Time check, it's 6 PM.
Radio Daily Mail 94.6 megahertz.
नमस्कार, रेडियो डेलीमेल 94.6 मेगाहर्जमा बेलुकी 6 बजेको समाचारमा टेकराज जोशी र राम खत्रीको हार्दिक स्वागत छ।
सुरुमा यस प्रसारणका प्रमुख खबरहरू।
डोटीको बोक्टान गाउँपालिका 6 गगुडधारामा गैराती जीप दुर्घटना हुँदा एकै परिवारका 3 सहित 9 जनाको घटनास्थलमा मृत्यु, 7 जना घाइते। घाइतेहरूको करिब 14 घण्टापछि मात्रै उद्धार।
यातायात व्यवसायीको चरम लापरवाहीका कारण पहाडी क्षेत्रमा वर्षेनी दुर्घटना बढ्दै, जथाभावी यातायात चलाउँदा पनि नियन्त्रणका लागि सम्बन्धित निकाय मौन।
7 नम्बर प्रदेशको एकमात्र धनगढी उपमहानगरपालिकाद्वारा आर्थिक वर्ष 2074-75 का लागि 1 अर्ब 14 करोडको बजेट सार्वजनिक। पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापनका विषय प्राथमिकतामा एकीकृत सम्पत्ति करको रकममा 15% छुट दिइने।
र विश्व स्तनपान सप्ताह कैलालीमा प्रभावकारी बन्न सकेन। जनचेतनाको अभावका कारण कैयौं बालबालिका अहिले पनि स्तनपानबाट वञ्चित।
TVS Apache RTR 160 and 180, उत्कृष्ट माइलेज, लो मेन्टेनेन्स, मजबुत बडी, 5 इयर्स वारेन्टी, सबैभन्दा धेरै कलर अप्सन, स्पेयर पार्ट सजिलै उपलब्ध। एकमात्र आधिकारिक विक्रेता JK automobiles, main road, Dhangadhi. Phone number 091527715।
The new TVS Apache Matte Blue Edition. True Blue Races.
अब समाचार विस्तारमा। डोटीको बोक्टान गाउँपालिका वडा नम्बर 6 गगुडाधारमा गैराती जीप दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै मृत्यु भएको छ। दिपाइलबाट यात्रु लिएर बोक्टान क्षेत्रका लागि हिँडेको शैलेश्वरी यातायातको से 1 ज 491 नम्बरको जीप राति करिब 10:30 बजे दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। दुर्घटनामा परी बोक्टान गाउँपालिका 1 सिमचौरका 35 वर्षीय विष्णुबहादुर मगर, 55 वर्षीय भीम घरती मगर, 50 वर्षीय बुढो घरती मगर र 45 वर्षीय गोरख थापा मगरको घटनास्थलमै मृत्यु भएको हो। यस्तै 48 वर्षीय शशिराम पुन मगर, 45 वर्षीय ललिता देवी पुन, 40 वर्षीय टेकबहादुर पुन मगर, 30 वर्षीय चन्द्रबहादुर घरती मगर र शिखर नगरपालिका वडा नम्बर 1 कपल लेखीकी 28 वर्षीय चालक विष्णु नेगीको मृत्यु भएको डोटीका प्रमुख जिल्ला अधिकारी कुमार खड्काले जानकारी दिनुभयो। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको थियो। घाइतेहरूको केही बेर अघि दिपाइलस्थित राजपुरको सुजङ अस्पतालमा उपचारका लागि पुर्याइएको थियो।
9 जनाको घटनास्थलमै ज्यान जाने गरी भएको डोटी जीप दुर्घटनाका 7 जना घाइतेहरूलाई करिब 14 घण्टापछि मात्रै उपचारका लागि अस्पताल पुर्याइएको छ। घटना शुक्रबार राति 10:30 बजे भएको थियो। स्थानीयवासी र प्रहरीको सक्रियतामा उद्धारपछि राति 1 बजे घाइतेहरूलाई दिपायल स्थित सुजङ अस्पतालका लागि ल्याउन थालिएको थियो। तर बीच बाटो क्याइसिङ गाउँपालिका 1मा रहेको ध्याडी खोलामा पहिरो आएपछि रोकिएको थियो। त्यसपछि बिहान दिपायलबाट अर्को जीप पठाएर घाइतेहरूलाई 12 बजे मात्रै अस्पताल पुर्याइएको छ। घाइतेहरूमध्ये दुईको अवस्था निकै गम्भीर देखिएको छ, जसका कारण बोक्टान गाउँपालिका 1 सिमचौरका 50 वर्षीय हर्कबहादुर घरती मगर र दलबहादुर पुन मगर रहेको सुजङ अस्पताल दिपायलले जनाएको छ। उहाँहरूलाई थप उपचारका लागि नेपालगञ्ज पठाइएको छ। यस्तै अर्का गम्भीर भनिएका सोही ठाउँका वीरबहादुर घरती मगर र प्रकाश बहादुर घरती मगर खतरामुक्त रहेको अस्पतालले जनाएको छ। उहाँहरू सामान्य घाइतेहरू सोही ठाउँकै नरबहादुर पुन मगर, इन्द्रबहादुर पुन मगर र दीपक घरती मगरको सुजङ अस्पतालमै उपचार भइरहेको छ। मृतक सबैजनाको घटनास्थलमै पोस्टमार्टमको व्यवस्था मिलाई सब आफन्तजनलाई बुझाइएको डोटीका प्रमुख जिल्ला अधिकारी कुमार खड्काले बताउनुभयो।
सदरमुकामदेखि टाढा र बाटोको समस्याका कारण उहाँहरूलाई समयमै अस्पताल पुर्याउन नसकिएको जिल्ला प्रहरी कार्यालय डोटीका नायब प्रहरी उपरीक्षक शिवबहादुर सिंहले बताउनुभयो। जीपमा कुल 16 जना सवार थिए। बर्खा, चिप्लो सडक र चालककै लापरवाहीका कारण दुर्घटना भएको प्रारम्भिक जानकारी पाइएको प्रहरीले जनाएको छ।
सुदूरपश्चिममा केही समय यता ठूला खालका दुर्घटना रोकिएका बेला गैराती फेरि डोटीको गुगडामा त्रासदीपूर्ण दुर्घटना भएको छ, जसले एकपटक फेरि सबैलाई स्तब्ध पारेको छ। जसका कारण सबैभन्दा बढी बोक्टान गाउँपालिका वडा नम्बर 1 सिमचौरको चप्परतोलामा शोकमग्न बनेको छ। दुर्घटनामा परी एकै परिवारका 3 जना र एउटै गाउँका 8 जनाले ज्यान गुमाएका छन्।
भातकाँडा, रूपसखोला र जोरायलमा भएका त्रासदीपूर्ण दुर्घटनाको घाउ बिर्सन नपाउँदै गैराती सुदूरपश्चिममा अर्को ठूलो दुर्घटना भएको छ। दुर्घटनामा परी एकै परिवारका बुवा, छोरा र बुहारी गरी 3 जनाले अकालमा ज्यान गुमाएका छन्। बोक्टन गाउँपालिका वडा नम्बर 1 का टेकबहादुर पुनमगर, छोरा शशि पुनमगर र बुहारी ललिता पुनमगरको एकै दुर्घटनामा परी ज्यान गएपछि परिवारको बिचल्ली भएको छ। चालकको लापरवाही र पैसा मोहका कारण एकै गाउँका 8 जनाले ज्यान गुमाएपछि सिमचौरको चपरतोला शोकमग्न छ। जाने इच्छा नभए पनि अर्को दिन गाडी नचल्ने हल्लाका कारण रातिमा पनि गाडी चढेको दुर्घटनामा परी घाइते हुनुभएका नरबहादुर पुनमगरले बताउनुभयो।
भोलि गाडी जान्न, आजै हो, आज गएपछि जाम सबै, नत्र अब भोलि रहनुभयो भने कति दिनसम्म रहनुहुन्छ, पानी आइरहेको छ भन्नुभयो। त्यसमा बुढापाका हुनुहुन्छ, लगिसक्ने अवस्था थिएन। त्यो नभएको कारणले हामी चाहिँ हुन्छ त गाडीमा सुँगुरफेरमा जसरी पुगाउँछु ढुक्क तरिकाले, बिचमा तपाईँलाई साथ दिनुपर्छ, म जान्छु भन्नुभयो गुरुजी।
घाइतेहरूले चालकको गल्तीका कारण गाडी दुर्घटना भएको गुनासो गरेका छन्। अर्का घाइते वीरबहादुर मगरले चालकले ओभर स्पिडमा गाडी चलाएका कारण दुर्घटना भएको बताउनुभयो।
कन्ट्रोल गर्न सकेन, स्पिडमा लग्न लाग्थ्यो, हावा तालमा लग्न लाग्थ्यो।
प्रशासनले पनि अनुमति बिना गाडी चलाएका कारण ठूलो क्षति भएको जनाएको छ। साँझ 6 बजेपछि डोटी जिल्लाका कच्ची सडकमा यातायात सञ्चालन नगर्ने निर्णय भएको भए पनि त्यसको उल्लङ्घन गर्दै राति नै गाडी चालकले गाडी चलाएको प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले बताउनुभयो।
तिनै डकुमेन्टहरूलाई तिनै सरकारवाला पक्षलाई जसले कमिटमेन्ट गरेका थिए ती पक्षहरूलाई बोलाएर सबै सरकारलाई बोलाएर हामी छलफल गर्छौँ र यसको पहिचान गर्छौँ।
प्रमुख जिल्ला अधिकारी खड्काले सबै सरकारवालासँग बसेर सत्य तथ्य बाहिर ल्याउने बताउनु भएको छ। राजपुर चौबारा चौतरा सडक खण्डमा भएको उक्त सडक दुर्घटना हालसम्मकै सबैभन्दा ठूलो घटना हो। यस्ता दुर्घटना फेरि दोहोरिन नदिन सरकारवाला सबैको ध्यान जान आवश्यक छ।
7 नम्बर प्रदेशको एकमात्र धनगढी उपमहानगरपालिकाको आज भएको प्रथम नगर अधिवेशनमा आर्थिक वर्ष 2074-75 का लागि 1 अर्ब 14 करोड 41 लाख 59 हजारको बजेट सार्वजनिक गरिएको छ। उपमहानगरपालिकाका प्रमुख नृप ओडले उपमहानगरको नीति, कार्यक्रम र बजेट प्रस्तुत गर्दै आर्थिक वर्ष 2074-75 मा लाग्ने कुल एकीकृत सम्पत्ति करको रकममा 15% छुट दिने व्यवस्था गरिएको जानकारी दिनुभएको छ। अहिलेसम्म धनगढी उपमहानगरले लिँदै आएको सम्पत्ति कर बढी भएको र अवैज्ञानिक रहेको जनगुनासो रहेको थियो। प्रमुख ओडले प्रस्तुत गर्नुभएको बजेटमध्ये चालु खर्चतर्फ सामाजिक सुरक्षा कार्यक्रमको समेत 25 करोड 55 लाख 75 हजार र पुँजीगततर्फ 88 करोड 45 लाख 84 हजार रहेको जनाइएको छ। सुनौ महेन्द्र बमको रिपोर्ट।
धनगढी स्थित ओम प्यालेसको सभाहलमा सम्पन्न प्रथम नगरसभा अधिवेशनको उद्घाटन कार्यक्रममा नगर प्रमुखले आर्थिक वर्ष 2074-75 का लागि वार्षिक नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गर्नुभएको हो, जसमा उहाँले 1 अर्ब 14 करोड 41 लाख 59 हजार रुपियाँ बराबरको आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो।
आर्थिक वर्ष 74-75 का लागि कुल आय व्ययहरू 1 अर्ब 14 करोड 41 लाख 59 हजार रहेको छ भने कुल खर्च मध्ये चालु खर्चतर्फ रु 25 करोड 55 लाख 75 हजार 22.34% र पुँजीगत खर्च 88 करोड 85 लाख 84 हजार 77.66% रहेको छ।
धनगढी उपमहानगरपालिकाको भौतिक अवस्थाका बारेमा समेत जानकारी गराउनु भएका मेयर ओडले वार्षिक नीति, कार्यक्रम तथा बजेट तयार गर्दा लिइएका आधारहरू पनि कार्यक्रमका माझमा प्रस्तुत गर्नुभएको थियो। सम्पत्ति करमा केही संशोधन गरी आर्थिक वर्ष 2074-75 मा लाग्ने कुल एकीकृत सम्पत्ति करको रकममा 15% छुट दिने व्यवस्था गरिएको उहाँले बताउनुभयो।
राजस्वका दरहरूमा नगर स्तरीय राजस्व परामर्श समितिको सिफारिसलाई आधार लिँदै नगरपालिका बैठकमा सिफारिस भइआएका दरहरूलाई यस नगरसभामा पेश गरिएको छ, जसमा कर शुल्क तथा दस्तुरका 2073 9/29 मा सम्पन्न दोस्रो नगर परिषदबाट पारित दरहरू यथावत राखी सम्पत्ति करमा केही संशोधन गरी आर्थिक वर्ष 2074-75 मा लाग्ने कुल एकीकृत सम्पत्ति करको रकममा 15% छुट दिने व्यवस्था गरिएको छ।
धनगढी उपमहानगरपालिकाले आर्थिक वर्ष 2074-75 देखि अवलम्बन गर्ने गरी तयार गरेका नगर विकासका नीति तथा कार्यक्रमहरूमा खास गरी पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास तथा सेवा प्रवाह, वित्तीय व्यवस्थापन र सुशासन लगायतका कार्यक्रमहरू मुख्य प्राथमिकतामा परेका छन्। बजेट विनियोजन गर्दा केही बजेट ओडाहरूलाई समान रूपमा छुट्याइसकेपछि बाँकी बजेट जनसङ्ख्या र भूगोल, प्रवर्धनात्मक कार्यक्रम, लक्षित वर्ग आदिलाई मध्यनजर गरी छुट्याइएको मेयरले बजेट प्रस्तुतिकरणमा जानकारी गराउनुभयो।
बजेट विनियोजन गर्दा प्रत्येक वडालाई 50 लाखसम्म समान रूपमा र बाँकी रहेका जनसङ्ख्या तथा भूगोललाई आधार मानी क्रमशः 40-60 अनुपातमा भाग दिई बजेट विनियोजन गरिएको छ। त्यस्तै गरी कुल विकास बजेट मध्ये 60% पूर्वाधार विकासमा र 40% बजेट प्रवर्धनात्मक कार्यक्रममा खर्च गर्ने व्यवस्था मिलाइएको छ। लक्षित वर्गलाई नियोजित रूपमा सम्बोधन होस् भन्ने हेतुले कुल विकास बजेट मध्ये 35% छुट्याई त्यसबाट महिलाका लागि 10%, बालबालिकाको लागि 10%, दलित, अपाङ्ग, पिछडिएको समुदाय, आदिवासी जनजाति, ज्येष्ठ नागरिक समुदायलाई 15% बजेट विनियोजन गरी खर्च गर्ने व्यवस्था मिलाइएको छ।
नगरसभा अधिवेशनले प्रस्तुत गरेको बजेट धनगढी महानगरपालिकाका लागि कस्तो छ त? अर्थशास्त्रका प्राध्यापक शिवहरि मुडभरी।
अहिलेको बजेटलाई यसको गुणस्तरतिर भन्दा पनि उहाँहरूले ल्याउनु भयो यही कुरा ठुलो भयो। चुनावको थकाइ पनि मार्न नपाउँदै यो ल्याएको बजेट हो र यो नराम्रो छैन, राम्रा पक्षहरू पनि छन्, केही नयाँ कुराहरू पनि राख्न खोजिएको छ।
मुलुकको मुहार फेर्ने जनशक्तिको उत्पादन गर्ने थलो शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रका विकृतिलाई उन्मूलन गरेर स्वच्छ र रोजगारमूलक जनशक्तिको उत्पादनमा नगरको ध्यान जान पनि जरुरी छ। कस्ता कार्यक्रमहरू नगरले शिक्षा क्षेत्रका लागि ल्याएको खण्डमा सान्दर्भिक हुन्छन् त? प्राध्यापक डाक्टर हेमराज पन्त।
म करिब करिब 35 वर्षदेखि यहाँ काम गरिरहेको छु। म बिहान कलेज जाँदाखेरि 35-36 सालतिर उताबाट दाउराको भारी बोक्ने एउटा यताबाट कलेज पढ्नेको लस्कर जान्थ्यो, स्कुल कलेज पढ्ने बच्चाहरू उताबाट जङ्गलतिरबाट भारी बोक्ने नेपालको विपन्न वर्गका छोराछोरीहरू दाउराको भारी लिएर बजारमा आउँथे। र अहिले तपाईँ जानुभयो 35 वर्षपछि पनि तपाईँ त्यहाँ जानुभयो भने अहिले पनि मोरले त्यही दृश्य त्यहाँ देखिन्छ बिहान। जे पनि अहिले नयाँ नगरपालिका गठन भएको छ र उहाँहरूले धेरै अधिकार पाउनु भएको छ, जनताको उहाँलाई समर्थन छ र आफ्नो कार्यकाल उहाँको आगामी 5 वर्षमा उहाँले जनतालाई अनुभूत हुनेको केही कार्यक्रमहरू, अनुभूत हुने खालको केही परिवर्तन देखिने खालको परिवर्तनहरू उहाँको कार्यकालमा हुनेछ भन्ने म अपेक्षा गरेको छु।
कतिपय नागरिकले नगरले प्रथम नगरसभा अधिवेशनबाट प्रस्तुत गरेको बजेट समय सापेक्ष भएको बताएका छन् भने कतिपय नागरिकहरूले नगरका कार्यक्रमहरूमा नीति तथा कार्यक्रमहरू थप गर्नुपर्ने सुझाव दिएका छन्।
म रिता भण्डारी बम, अहिले चाहिँ अञ्चल अस्पताल विकास समितिको अध्यक्ष छु। होइन, अब हामीलाई यो चाहिँ किनभने सबै कुराहरू नयाँ चाहिँ परिवर्तनतिर गइरहेको, नयाँ विकासको दिशातिर गइरहेको, अब स्थानीयता सबैको लागि नयाँ प्रयोग र धेरै 20 वर्षदेखि जनताले चाहेको र अपेक्षा गरेको चाहिँ धेरै सपनाहरूको लागि गरिने चाहिँ बजेट भएको हुनाले धेरै च्यालेन्जिङ पनि छ। त यसमा बजेट सरसर्ती हेर्दाखेरि चाहिँ सबै कुरालाई समेटेको देखिन्छ। एक दुईवटा कुरा मलाई छुटे जस्तो लागेको थियो। सबैभन्दा मलाई पनि चिन्ता लागेको विषय भनेको एउटा ड्रगहरूको एब्युजहरूको चाहिँ विषय हो र फोहोर व्यवस्थापनको विषयहरू हो।
म एनके जोशी हो, धनगढी 5 को निवासी हो। म सरस्वती केही कुराहरू जस्तो सामाजिक सेवाका कुराहरू अथवा के अरे यो विकासका कुराहरू, यी कुराहरू आएका छन् र सरस्वती हेर्दा मैले संस्कृतितर्फ अलिकति रुचि राख्ने व्यक्ति भएकाले उहाँको नीति तथा कार्यक्रममा सांस्कृतिक पाटोलाई चाहिँ उहाँले त्यति राम्रो समात्न नसकेको चाहिँ मैले भेटाएको छु। भाषाको बारेमा पनि उहाँले केही बोल्न सक्नु भएको छैन र संस्कृति संरक्षणका क्षेत्रमा पनि उहाँले खुल्न सक्नु भएको छैन।
शान्ति अधिकारी छेत्री, क्याम्पस रोड। समग्रमा चाहिँ सबै कुरा समेटेको छ, कुनै एउटा दुईटा कुरा चाहिँ अलिक छुटे जस्तो लाग्यो। त्यो मेरो व्यक्तिगत विचार पनि होला। जस्तो अपाङ्ग र असहायलाई आय आर्जनमूलक तर्फ कसरी अग्रसर बनाउने भन्ने कुरा एउटा रह्यो भने शिक्षाको महत्त्वपूर्ण अङ्ग भनेको शिक्षा क्षेत्र हो।
उपमहानगरपालिकाले प्रस्तुत नीति तथा कार्यक्रमहरूमा भौतिक पूर्वाधारको विकास, वातावरण तथा विपद व्यवस्थापन, सुशासन, आर्थिक तथा सामाजिक विकास लगायतका विषयलाई प्राथमिकता दिएको छ। सो अवसरमा सांसद पुष्करनाथ ओझाले अधिवेशनको उद्घाटन गर्दै धनगढी उपमहानगरलाई समृद्ध सहर बनाउने काममा नगरवासीको सकारात्मक सहयोग रहेको बताउनुभयो। 19वटा वडा रहेको धनगढी उपमहानगरमा ग्रामीण क्षेत्रका वडाहरूमा अझै पनि विकासका उचित पूर्वाधारहरू जुट्न सकेका छैनन्। झण्डै 2 दशकपछि स्थानीय निकायमा जनप्रतिनिधि आएपछि विकासले गति लिने आशा नगरवासीले गरेका छन्। रेडियो डेलीमेलका लागि महेन्द्र बम, धनगढी।
लगातारको वर्षापछि हिजो आएको बाढीका कारण विस्थापित भएका कैलालीका कतिपय परिवार पानी घटेसँगै घर फर्किएका छन् भने कतिपय परिवार अझै विस्थापित नै भएका छन्।
घरभित्र पानी पसेर पुरै हिलामे भएपछि घर फर्किन नसकेको विस्थापितहरूले बताएका छन्। विस्थापित परिवारको लगत संकलन गरी राहत वितरण काम समेत भइरहेको कैलालीका प्रमुख जिल्लाधिकारी गोविन्द रिजालले जानकारी दिनुभयो।
भजनी क्षेत्रमा को विशेष गरेर भजनीको लालबजी क्षेत्रमा बसोबास गरेका बासिन्दाहरू जसलाई हिजो अब अन्यत्र सारिएको थियो, इलाका प्रहरी कार्यालय टिकापुरमा रहेको र इलाका प्रहरी कार्यालय टिकापुर र सशस्त्र प्रहरी गण टिकापुरबाट जनशक्तिले पुगिसकेका छ। उहाँहरूले अब डुङ्गाबाट राहत सामग्रीहरू पुर्याउने अथवा उद्धार गर्नुपर्नेहरूको उद्धार गर्ने कामहरू गरिरहनु भएको छ। सबै क्षेत्रमा कति क्षति भएको छ त्यो क्षतिको विवरण सङ्कलन गर्ने काम हुँदैछ। यही विषयलाई लिएर भोलि जिल्ला उदयपुरको उद्धार समितिको बैठक पनि बोलाएका छौँ। अब राहत वितरण लगायत अरू विषयहरूमा भोलि पनि छलफल होला। विस्थापित भएको अहिले फर्किएको खबर आइसकेका छैन। राहत वितरणको कामहरू भइरहेको छ होइन, फर्किनु भयो भनेर अब खबर चाहिँ आएको छैन। दिउँसो पनि पानीको सतहहरू सबैतिर घटेको हुनाले अब आज साँझसम्म कति पीडितहरू फर्किनुहुन्छ त्यसपछि मात्रै एक्ज्याक्ट विवरण आउला।
आवश्यकता। गौरीशङ्कर इन्टरप्राइजेज धनगढीका लागि एकजना लेखापाल आवश्यक परेकोले इच्छुक व्यक्तिले आफ्नो बायोडाटा सहित साउन 30 गतेभित्र सम्पर्क गर्नुहोला। शैक्षिक योग्यता BBS pass, अनुभवीलाई विशेष प्राथमिकता दिइनेछ। सम्पर्क स्थान फोर्स ड्याटसन कारको सोरुम, धनगढी चटकपुर। मोबाइल नम्बर 9815611912, 9815611912।
समाज, परिवेश र माटो सुहाउँदा जीवन्त कथाहरूको वाचन यात्रा कार्यक्रम शब्दसागर। अब हरेक सोमबार राति 9:15 देखि 10 बजेसम्म DR समर्पणका साथमा सुन्ने प्रयास गर्नुहोला।
ब्रेकपछि समाचारमा स्वागत छ। सबै मिली स्तनपानलाई दिगो बनाऊ भन्ने नाराका साथ देशका 75वटै जिल्लामा सञ्चालित विश्व स्तनपान सप्ताह कैलालीमा भने प्रभावकारी बन्न सकेको छैन। साउन 17 गतेदेखि सुरु भई 23 गतेसम्म चल्ने यो सप्ताहको बारेमा कुनै जानकारी नभएको स्थानीयले बताएका छन्। तर स्तनपान सम्बन्धी जनचेतनाको अभावका कारण थुप्रै बालबालिका अहिले पनि स्तनपानबाट वञ्चित छन्। पद्मा जोशीको रिपोर्ट।
आमाको दूध नै शिशुको शारीरिक तथा मानसिक विकासका लागि सर्वोत्तम भए पनि जनचेतनाको अभावमा नेपालमा आमाको दूधलाई प्रतिस्थापन गर्ने खाद्य पदार्थहरूको बिगबिगी बढिरहेको छ। नेपालमा बाल बचाउ अभियानमा स्तनपानको महत्व धेरै छ, तर यसबारे जनचेतना नहुँदा खाद्य वस्तुको प्रयोग बढिरहेको देख्न सकिन्छ। आमाको दूध पौष्टिक छ भनेर भनिरहँदा आमाको दूधलाई प्रतिस्थापन गर्ने खाद्य वस्तुको बिक्री बढेको हो भन्नुहुन्छ जिल्ला जनस्वास्थ्य कार्यालय धनगढीका प्रमुख टंक प्रसाद चापागाई।
आमाको दुध नखुवाएको कारणले हुन सक्ने खतराका विषयवस्तुहरूमा पटक पटक भन्नुपर्छ। कहीँ त्यस्तो छ भने देखाउन पनि सकिन्छ, त्यो भयो भने बल्ल उसले चाहिँ परिवर्तन गर्छ। अब फाइदा त अत्यन्त धेरै छ, किनभने त्यो बच्चाले आमाको दुध खाने बित्तिकै आमाको दुधबाट आउने दुधमा सँगै आउने चाहिँ आमाका हो सम्पूर्ण चाहिँ रोगसित लड्ने क्षमताहरू आमाको दुधबाट आइराखेको हुन्छ। आमाको चाहिँ शारीरिक र मानसिक आमाको पनि विकास भइरहेको हुन्छ भने बच्चा चाहिँ आमाको काखमा बस्दाखेरि त्यो बच्चाको पनि मानसिक विकास होइन, शारीरिक विकास र भोलिका दिनमा चाहिँ उसको बौद्धिक क्षमता समेत वृद्धि भएको हुन्छ। त्यसैले चाहिँ उसलाई चाहिँ पटक पटक चाहिँ हुने झाडा पखाला जस्ता रोगहरूबाट चाहिँ ऊ बच्छ। त्यसले गर्दाखेरि त्यो बच्चालाई चाहिने सम्पूर्ण पौष्टिक तत्त्वहरू समेत उसले पाएको हुन्छ।
विश्व स्वास्थ्य संगठनको एक तथ्याङ्क अनुसार स्तनपान नगराउँदा हाल विश्वमा 300 खर्ब रुपैयाँ आमाको दूधलाई प्रतिस्थापन गर्ने तत्त्वमा खर्च भइरहेको छ। जसमध्ये सन् 2014मा यो खर्च 45 खर्ब रहेकोमा सन् 2019 सम्ममा यो संख्या बढेर 72 अर्ब पुग्न सक्ने विश्व स्वास्थ्य संगठनको अनुमान रहेको छ। गरिबी, अशिक्षा तथा बेरोजगारीका कारण पनि नेपालमा धेरै शिशु स्तनपानबाट वञ्चित भएका छन्। नेपालमा स्तनपानको अभावमा बालबालिका कुपोषणको शिकार भएका छन्। कुपोषणकै कारण बालबालिकामा पुड्कोपन, कमतौल तथा ख्याउटेपन र मोटोपन जस्ता रोगहरू बढेका हुन्। सहरमा फेसनका कारण तथा ग्रामीण भेगमा चरम गरिबीका कारण स्तनपानको समस्या बढ्दै गएको चिकित्सकहरू बताउँछन्। सेती अञ्चल अस्पतालका बाल रोग विशेषज्ञ डाक्टर प्रवीण जंगशाह।
ज्ञान नभएरै हो। उहाँलाई थाहा हुनु फाइदा के छ होइन, गराउँदाखेरि होइन आफू आमालाई के फाइदा हुन्छ, बच्चालाई फाइदा के हुन्छ, त्यो कुरामा चाहिँ उहाँहरूलाई चाहिँ अलिक ज्ञान नभएर कुरामा चाहिँ अलिकति कमी भइरहेछ। मेन कुरा चाहिँ अब आमाको दुध भनेको बच्चाको लागि एउटा ऊ अमृत हो, सम्मान हुन्छ। खायो भने बच्चालाई बढ्नलाई होइन एकदमै सहयोग गर्छ। बच्चालाई यसले चाहिँ विभिन्न खालको हुन्छ नि त्यो रोगहरू बचाउँछ आमाको दुधले चाहिँ। त्यसले गर्दा हामीले भन्छ नि 6 महिनासम्म चाहिँ बच्चालाई आमाको दुध बाहेक केही पनि नखुवाउने भन्छ हामीले, पानी पनि नखुवाउने भन्छ हामीले। त्यो निमोनिया, झाडा बान्ता लाग्ने चान्स बढी हुन्छ। आमाहरूलाई चाहिँ हामीले सबै कुरा गएर भन्नुपर्छ होइन, यसको बारेमा यसको फाइदा के छ होइन, नखुवाउँदा बेफाइदा के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले गएर चाहिँ आमाहरूलाई भन्नुपर्छ, सम्झाउनुपर्छ। तपाईँहरूले होइन बच्चा जन्मिएपछि कम्तीमा 6 महिनासम्म आमाको दुध बाहेक बच्चालाई अरू केही पनि नखुवाउनु, किनकि यो आमाको दुध भनेको बच्चाको लागि एकदमै राम्रो कुरा हो। यसले चाहिँ बच्चालाई विभिन्न खालको हुन्छ नि त्यो समस्या होइन बाट बचाउँछ बच्चालाई।
सहरको तुलनामा ग्रामीण भेगमा स्तनपान गराउनेको संख्या धेरै भएपछि स्तनपान गराउने आमालाई पोषण तत्त्वको अभावमा निकै समस्या बढिरहेको छ। यसलाई सुधार्न पोषण सुधार कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। बच्चा तथा आमाको स्वास्थ्य तथा पोषणको स्थिति सुधारका लागि सुहारा कार्यक्रमले सुनौलो 1000 दिनको आमा कार्यक्रम चलाएको भन्नुहुन्छ सुहारा कैलालीका जिल्ला संयोजक लोकेन्द्र थापा।
खास गरिकन अहिले अब स्तनपान विभिन्न लेखहरूमा पनि स्तनपान गराउने महिलाहरूको सङ्ख्या घटिरहेको अवस्था पनि विभिन्न न्युजहरूमा पनि देखिरहेको छ। अब खास गरिकन महिलाहरूले चाहिँ आफ्नो स्वास्थ्य बिग्रन्छ स्तनपान गरायो भने भन्ने किसिमले चाहिँ यो विभिन्न त्यस्तो चाहिँ आइरहेको छ भने, अनि अर्को चाहिँ पहाडी एरिया जहाँ चाहिँ चेतनाको अभाव र त्यस्ता ठाउँहरूमा कामको कारणले गर्दाखेरि उनीहरूले चाहिँ कामको बोझका कारणले गर्दाखेरि उनीहरूको समयको अभाव भएर पनि स्तनपान नगराइरहेको अवस्था छ भने, अर्कोतिर स्तनपान किन महत्त्वपूर्ण छ, स्तनपानको महत्त्व के छ भन्ने विषयको पनि जानकारी नभएका कारणले पनि यो स्तनपान चाहिँ गराउनेको सङ्ख्या चाहिँ त्यो कम भएको हो कि भन्ने पनि देखिन्छ। अब यस्तो छ, अब अहिले हामी सुवाराले खास गरिकन पोषणको क्षेत्रमा चाहिँ काम गरिरहेको छ। 2 वर्ष मुनिका बालबालिका र गर्भवती महिलाहरूको चाहिँ पोषण अवस्था कसरी सुधार गर्ने भनेर गरिरहेको छ। त्यसमा चाहिँ सुवाराले खास गरिकन कस्तो आसनमा चाहिँ स्तनपान गराउने, कति समयसम्म गराउने र कसरी चाहिँ स्तनपान गराउने भनेर चाहिँ आमाहरूलाई पनि सचेतीकरण गरिरहेको छ भने, अर्को कुरा चाहिँ फ्यामिली मेम्बरहरूलाई चाहिँ 6 महिनासम्म पूर्ण स्तनपानको महत्त्व के छ त, यसले हाम्रो बच्चाको शारीरिक मानसिक विकासमा कस्तो प्रभाव पार्छ भन्ने किसिमले पनि जानकारी गराइरहेको छ। त्यसरी चाहिँ यसमा चाहिँ अब हामीले आमा सँगसँगै घरको सदस्यहरूलाई पनि राखेर चाहिँ यो स्तनपानको महत्त्व के छ, यसले बच्चाको चाहिँ विकासमा के प्रभाव पार्छ भन्ने किसिमले पनि हामीले चाहिँ सचेतनाका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ।
आमाको दुध नै शिशुका लागि अमृत समान भएकाले बाहिरी खाद्य वस्तु भन्दा आमाको दुधलाई प्राथमिकता दिए राम्रो हुने थियो। रेडियो डेलीमेलका लागि पद्मा जोशी, धनगढी।
नमुना नेपाल कार्यक्रमका संयोजक सीताराम कट्टेल धुर्मुसले यस कार्यमा सहयोग गर्न आम नेपालीलाई आह्वान गर्नुभएको छ। बैंक अफ काठमाडौँले भोलि अत्तरियामा आयोजना गर्न लागेको सरसफाई कार्यक्रममा सहभागी हुन धनगढी पुग्नुभएका कलाकार धुर्मुसले आज धनगढीमा सञ्चारकर्मीसँग कुरा गर्दै देशलाई एउटै ठाउँबाट नियाल्न मिल्ने विश्वसामु चिनाउन थालिएका विश्वका पर्यटकीय गन्तव्यका रूपमा नमुना नेपाललाई लिएको बताउनुभयो। झण्डै 5 अर्बको लगानीमा ललितपुरको लेलेखावा डाँडामा 1500 रोपनी क्षेत्रमा नमुना नेपाल बनाउने अभियानमा आफू लागि परेको उहाँले बताउनुभयो।
विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल। यो अवधारणा चाहिँ सिङ्गो देशलाई एउटै कम्पाउन्डबाट, एकै ठाउँबाट चिनाउने अभियान हो, विश्वमै चिनाउने अभियान हो। विशेष गरी नेपालका सबै जात जाति, भाषा, संस्कृति, रीतिरिवाज, सम्पदा, जति पनि प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदाहरू छन्, यी सम्पदाहरूको जगेर्नार्थ अथवा सिङ्गो संस्कृतिको जगेर्नाका लागि हामीले यो परिकल्पना गरेका हौँ। र एउटै कम्पाउन्डभित्र हिमाल, पहाड, तराई र देशभरि भएका धार्मिक सम्पदाहरू, पशुपतिनाथको मन्दिर, जनकपुर धाम, लुम्बिनी, मुक्तिनाथको मन्दिर, राराताल, सुदूरपश्चिमको संस्कृति, सुदूर पूर्वको संस्कृति, सबै चिजलाई समेटेर नेपाल त यो रहेछ है, साँच्चीकै सबै चिजले चाहिँ धनी र समृद्ध रहेछ देश नेपाल भन्ने।
बैंक अफ काठमाडौँको आयोजनामा भोलि बिहान 7 बजे अत्तरिया बजारमा हुने सरसफाई कार्यक्रममा उहाँ सहभागी हुनुहुनेछ। नगर सरसफाईपछि चर्चित हास्य कलाकार धुर्मुससँगै चम्सुरी दारीबाको मनोरञ्जनात्मक प्रस्तुति रहने आयोजकले जनाएको छ।
क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अत्तरियाले गत आर्थिक वर्ष 2073-74 मा प्रदेश नम्बर 7बाट जरिमाना बापत 2 करोड 75 लाख राजस्व संकलन गरेको छ। एक वर्षको अवधिमा 47,736 सवारीलाई कारबाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ। आर्थिक वर्ष 2072-73 मा 61,103 सवारी साधनलाई कारबाही गरी 2 करोड 13 लाख 83 हजार राजस्व उठाएको थियो। आर्थिक वर्ष 2072-73 मा भन्दा गत आर्थिक वर्षमा झण्डै 65 लाख बढी जरिमाना उठाएको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रहरी निरीक्षक ध्रुव बहादुर विष्टले जानकारी दिनुभयो।
72-73 को चाहिँ जम्मा कारवाही संख्या चाहिँ 61,103 रहेको छ, जसमध्ये चाहिँ राजस्व चाहिँ 2,13,83,050 रुपियाँ उठेको छ भने यस आबमा जम्मा सवारी कारवाही संख्या चाहिँ 47,736 र राजस्व चाहिँ 2,75,13,000 चाहिँ रहेको छ।
गत आर्थिक वर्षमा 16,770 मोटरसाइकललाई कारबाही गरेर 1,56,01,000 राजस्व संकलन गरिएको थियो। त्यस्तै 2,546 बसबाट 1,41,07,000, 11,777 कार जीपबाट 63,89,07,850, ट्रकबाट 44,23,000 8,132, ट्र्याक्टरबाट 43,37,000 र अन्त्यमा 3,84,000 भन्दा बढी राजस्व संकलन गरिएको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रहरी निरीक्षक ध्रुव बहादुर विष्टले जानकारी दिनुभयो।
16,770 मोटरसाइकललाई कारवाही गरेका छौँ। यसमा चाहिँ 1,56,01,500 चाहिँ राजस्व उठेको छ। त्यसै गरी ट्रकमा चाहिँ 7,850वटा ट्रकलाई कारवाही गरेर 44,23,000 चाहिँ उठेको छ। त्यसै गरी बसको चाहिँ 2,546वटा बसलाई कारवाही गरेर 1,41,07,500 रुपियाँ उठेको छ। त्यसै गरी हाम्रो जीप र कारमा चाहिँ 11,777वटा कारवाही गरेका छौँ, जसको चाहिँ हाम्रो राजस्व चाहिँ 63,89,500 उठेको छ। त्यसै गरी ट्र्याक्टर चाहिँ 8,132लाई कारवाही गरी 43,37,000 उठेको छ र त्यस्तै गरी अन्य गरी 661वटालाई चाहिँ कारवाही गरेर 3,84,500 गरी जम्मा चाहिँ हाम्रो चाहिँ 2,75,13,000 राजस्व उठेको छ।
हत्या आरोपमा प्रहरीको फरार सूचीमा रहेका एक अभियुक्तलाई दार्चुला प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बझाङको साबिक दहबगर 5 का 40 वर्षीय खण्डे भनिने खडक बहादुर धामी रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब परीक्षक केदार खनालले जानकारी दिनुभयो। खण्डेलाई 2064 भदौ 25 गते राति 12 बजे भाउजू नाता पर्ने कन्थरी धामीको हत्या गरी फरार रहेको अभियोग लगाइएको छ। खण्डे भारतमा रहेको भनी बझाङ प्रहरीले एक महिना अगाडि दार्चुला प्रहरीलाई खबर गरेको थियो। दार्चुला प्रहरीले शुक्रबार भारतीय प्रहरीको समन्वयमा पिथौरागढ जिल्लाको मन्सुरियारीबाट पक्राउ गरेको जनाएको छ।
अन्त्यमा यस प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
डोटीको बोक्टान गाउँपालिका 6 गगुडाधारमा गैराती जीप दुर्घटना हुँदा एकै परिवारका 3 सहित 9 जनाको घटनास्थलमै मृत्यु, 7 जना घाइते। घाइतेहरूको करिब 14 घण्टापछि मात्रै उद्धार।
यातायात व्यवसायीको चरम लापरवाहीका कारण पहाडी क्षेत्रमा वर्षेनी दुर्घटना बढ्दै, जथाभावी यातायात चलाउँदा पनि नियन्त्रणका लागि सम्बन्धित निकाय मौन।
7 नम्बर प्रदेशको एकमात्र धनगढी उपमहानगरपालिकाद्वारा आर्थिक वर्ष 2074-75 का लागि 1 अर्ब 14 करोडको बजेट सार्वजनिक। पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापनका विषय प्राथमिकतामा एकीकृत सम्पत्ति करको रकममा 15% छुट दिइने घोषणा।
र विश्व स्तनपान सप्ताह कैलालीमा प्रभावकारी बन्न सकेन। जनचेतनाको अभावका कारण कैयौं बालबालिका अहिले पनि स्तनपानबाट वञ्चित।
हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सुन्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।